नयाँ शक्तिका अभियन्ता श्री चेतनाथ चौलागाईज्यूलाई नयाँ शक्तिबारे अझ प्रश्न पारिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्दैछु। चेतनाथ चौलागाईजी, अब तपाईँलाई म केही कुराहरू सोध्न गइरहेको छु।
हुन्छ, भन्नुहोस्।
नयाँ शक्ति नेपाललाई विभिन्न किसिमका आरोपहरू लगाइन्छ। कसैले भन्छन् राजावादी, कसैले भन्छन् माओवादी, कसैले भन्छन् विदेशबाट सञ्चालित छ। यो बारेमा प्रश्न बनाइदिनुहुन्छ कि?
होइन, अब हामीले यो जुन नयाँ शक्तिलाई लागेको जुन आरोपको विषयहरू छन्, अब कस्तो छ यहाँ भन्दाखेरि हाम्रो देश नेपालमा विगत लामो समयदेखि त्रसित, ग्रसित र बिमार भएको जुन समाज छ, त्यो बिमार बनाइदिएको जुन समाज सामाजिक संरचनाहरू छन्, राज्यका संरचनाहरू छन्, त्यसमा चाहिँ ध्वस्त भएर गइसकेपछि जुन हाम्रो चाहिँ नयाँ शक्तिले अब यसलाई सबै सफाइ गर्न पर्यो, यसलाई राम्रो गर्नु पर्यो युवाहरूले भनेपछि र युवाहरूको त्यो एकतालाई देखेर चाहिँ त्यहाँका शासकहरू, त्यहाँका तपाईँको प्रशासनमा बस्ने कर्मचारीहरू, पार्टी चलाउने चाहिँ पार्टी चलाउने नेताहरू, यी विविध मान्छेहरूले चाहिँ एउटा आरोप लगाएको मात्र हो। उहाँहरू तर्सेर एकता, युवाको एकता, नेपाली पीडित जनताको एकता देखेर उहाँहरू तर्सिनु भएको हो र उहाँहरूले लगाएको आरोप सट्टा सबै झुट छन्। किन हामी भर्खर सुरु गर्दैछौँ। हामी अत्यन्तै स्वदेश र विदेशमा बस्ने पीडित नेपालीहरू, राज्यले पीडित, पार्टीले पीडित र हरेक क्षेत्रबाट चाहिँ पीडित पारेको हुनाले चाहिँ त्यो पीडित नेपालीहरूले चलाएको संस्था हो नयाँ शक्ति नेपाल हो। र यो कसैले तपाईँको चाहिँ आरोप लगाउँदैमा, कसैले कुनै वादी भन्दैमा, कसैले राजावादी, माओवादी, विभिन्न वादी भन्दैमा यो सरासर झुट्टो कुरा हो। उहाँहरू डरले तर्सेर चाहिँ यी कुराहरू गरेका हुन्। तर नयाँ शक्ति कसैको वादी, कसैको पिछलग्गु, कसैको चाहिँ के अरे चाहिँ झोला बोक्ने नभइकन यो पीडित नेपालीहरूको र नेपालमा केही गरौँ भन्नेको अत्यन्तै नयाँ र अत्यन्तै तपाईँको निस्वार्थ र आफ्नै खुट्टामा उभिएर आफै काम गर्न सक्ने एउटा चाहिँ नेपालको अत्यन्तै जल्दो बल्दो र अत्यन्तै काम लाग्ने र नेपालमा भर्खरै सुरु भएको शक्ति भनेकै हाम्रो नयाँ शक्ति नेपाल हो।
अब तपाईँलाई म अर्को प्रश्न सोध्न गइरहेको छु।
हजुर।
नयाँ शक्तिले फेसबुकका वालहरूमा धेरैजसो भ्रष्टाचार, कमिसन तन्त्र भनेर धेरै कुराहरू देखिएको छ, त्यहाँ लेखिएका भेटिएका छन्।
हजुर।
यो चाहिँ नयाँ शक्तिले भ्रष्टाचार र कमिसन तन्त्र भएको भन्ने कुरा कसरी प्रमाणित गर्न सक्छ त?
होइन, यसमा मैले पहिला पनि यो कुराहरू अलिअलि उठाइसकेको छु, पहिला पनि मैले भनेको हो होइन। अब यो तपाईँको नेपालको भ्रष्टाचार धेरै लामो समयदेखि तपाईँको बाउ बराजीदेखि नै अब तपाईँको चाहिँ नि भ्रष्टाचार गर्ने एउटा संस्कारै बनेको हुनाले अब यो तपाईँको चाहिँ नि के अरे त्यत्तिकै तपाईँको चाहिँ नि के चाहिँ अब अलिअलि भए दुई चारजना, अब 10-20 जना थोरै सङ्ख्यामा भए त तुरुन्तै प्रुभ गर्न सकिन्थ्यो। अब यो तपाईँको 75 जिल्लामा अब तपाईँको गाउँै पछि, अब जिल्लै पछि, अब हरेक मन्त्रालय पछि, हरेक एनजिओ पछि, अब तपाईँको आर्मी पुलिसकै तपाईँको चाहिँ प्रशासनिकहरू, जो राष्ट्रको सुरक्षा निकायहरूदेखि लिएर यो सारा भ्रष्ट भ्रष्ट भएको हुनाले र अब तपाईँको भ्रष्टाचारलाई रोक्न बसेको तपाईँको चाहिँ के अरे चाहिँ नि अख्तियार आफै भ्रष्टाचारी, परीक्षा लेखा परीक्षण कार्यालय आफै भ्रष्टाचारी, गृह मन्त्रालय भयो, अब राष्ट्र ब्याङ्कहरू भए, यिनीहरू आफै भ्रष्टाचारी भएको हुनाले अब हामीले तपाईँको चाहिँ नयाँ शक्तिले यसलाई कसरी प्रुभ गर्न गइरहेका छौँ भन्दाखेरि चाहिँ अब प्रुभ त यत्तिकै भयो नि। तपाईँको जब देशै डुबाइसकेको छ, जब तपाईँको चाहिँ के चाहिँ अब अहिले हेर्नुहोस् न, नेता गाउँदेखि लिएर तपाईँको राष्ट्र सभाका नेताहरूको चाहिँ चुरीखुरीबाटै थाहा हुन्छ, उहाँहरूको रहन सहन, उहाँहरूको चाहिँ नि बसउठ, उहाँहरूको खर्च बर्च, उहाँहरूले बनाएका चाहिँ आफ्ना आफ्ना महलहरू, उहाँहरूले जोडेका सम्पत्तिहरू बिना कमाई, बिना तपाईँको चाहिँ नि उत्पादन नभइकन त्यत्तिकै तपाईँको चाहिँ नि के चाहिँ नि ब्रह्मलुट र लुटालुट गरेर चाहिँ जुन अब कमाएको देखिएको छ, त्यो त अब कसैले भन्नै परेन, अधिराज्यभरि नै छ। अनि तपाईँको चाहिँ अब अरू कुरो कसो भन्दाखेरि यसलाई अब तपाईँको चाहिँ के अरे कानुनी हिसाबमा जानु पनि तपाईँको चाहिँ अब न्यायालय नै भ्रष्टाचारमा डुबेका हुन्छन्।
यसले गर्दाखेरि तपाईँको चाहिँ अब नयाँ शक्तिले चाहिँ एउटा अत्यन्तै नयाँ तरिकाले चाहिँ गाउँ गाउँदेखि अब सबै नेपालीहरूको हरेक परिवारका सदस्यदेखि लिएर चाहिँ गाउँ गाउँबाट नै नेपाली नयाँ शक्तिले चाहिँ एउटा यस्तो अभियान सुरु गर्नेछ, जुन अभियानमा चाहिँ उसका आम्दानीका स्रोतहरू कहाँबाट कसरी भयो त्यसको सम्पूर्ण विवरणसहित नयाँ शक्तिले उतार्नेछ। र त्यति उतारिसकेपछि अनि नयाँ शक्तिका सम्पूर्ण नेपाली जनताहरू नै त्यो खालको चाहिँ कारवाही गरेर प्रुभ गर्नको लागि चाहिँ सक्षम हुन्छन्। जब त्यसको डाटा कलेक्सन आइसकेपछि उनीहरू आरामसँग चाहिँ त्यहाँ पुष्टि हुन्छ कि कसले के गर्यो, कसले कति देश ठग्यो, त्यो कहाँ बसिरहेछ, स्वदेशमा विदेशमा जहाँ बसे पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ आम्दानी स्रोतबाट नै सम्भव छ सबै कुराहरूको पुष्टि गर्नको लागि।
हजुर, यो व्यक्तिले यसरी भ्रष्टाचार गरे भन्ने कुरा प्रमाणित गर्ने आधार त हुनु पर्यो नि।
आधार त्यही त, अब यो व्यक्ति भन्ने त अब गाउँ गाउँदेखि ठाउँ ठाउँदेखि उसको चाहिँ तपाईँको चाहिँ जन्म कुण्डलीदेखि लिएर सारा तपाईँको चाहिँ खाताहरू उतार्दै गएपछि नाम पनि आउँछन्, उसले गरेको काम पनि आउँछन् र उसले कतिसम्म भ्रष्टाचार गर्यो भन्ने कुरो, उसको सम्पत्ति जहाँ लगेर लुकाएर राखे पनि आखिरी सम्पत्तिको छानबिन चाहिँ प्रत्येक नेपालीको हुन पर्यो। त्यो चाहिँ अब स्वदेशमा बसे पनि विदेशमा बसे पनि जहाँ बसे पनि त्यसको चाहिँ आय स्रोतको छानबिन हुने बित्तिकै त्यो सबै कुराहरू त्यहाँ खुलिहाल्छ।
अब तपाईँलाई म अर्को गहन प्रश्न सोध्न गइरहेको छु। जुन अहिले नेपालमा एनआरएन भन्छन्, नन नेप्लिज जो रेसिडेन्स अर्गनाइजेसन छ, त्यसले चाहिँ विदेशमा गएका सबै नेपालीलाई नै एनआरएन भनेर प्रमाणित गर्न खोज्छ।
हजुर हजुर,
यसमा तपाईँको के छ भनाइ?
होइन, यसमा कस्तो छ भन्दाखेरि यो एनआरएन भन्ने जुन संस्थाको चाहिँ कुराहरू धेरै अपरिपक्व र गैर कानुनी रूपमा धेरै कुराहरू छन् यसका। अब यसको तपाईँको चाहिँ नन एनआरएन भनेको मेन कुरो चाहिँ नन रेसिडेन्स नेप्लिज भन्न खोजेको हो। अब नन भन्नाले उहाँहरूले विदेशमा बस्नेलाई चाहिँ नन नेपाली भन्न खोजेको कि स्वदेशमा बस्ने नेपालीलाई नन नेपाली भन्न खोजेको? जो नेपालीहरूसित आफ्नो नागरिकता, आफ्नो देशको नागरिकता, आफ्नो देशको पासपोर्ट होल्ड गरेर बसेको नेपालीलाई उसलाई चाहिँ उहाँहरूले कहाँको चाहिँ नन भन्न खोजेको त? नेपालको नन भन्न खोज्नु भएको हो कि विदेशको नन भन्न खोज्नु भएको? उहाँहरू आफैमा भ्रम हुनुहुन्छ। र अर्को कुरो तपाईँको चाहिँ यो यदि त्यस्तो हो भने जसले नेपालको नागरिकता परित्याग गरेको छ, जोसँग नेपालको नागरिकता छैन त्यो मान्छे चाहिँ एनआरएन हुनसक्छ। यो आम विदेशमा बस्ने नेपालीहरू सबै नै एनआरएन भन्न सकिँदैन, किन हामीसँग नेपाली नागरिकता छ, हामीसँग नेपाली पासपोर्ट छ, कसरी चाहिँ हामी चाहिँ एनआरएन भयौँ? र एउटा कुरो यति मात्र हो कि अब एनआरएन भन्नु चाहिँ किन लैरहेको छ भन्दाखेरि, यो किन भ्रम फैलाएको छ भन्दाखेरि चाहिँ यो एनआरएनमा बस्ने सबै विदेशमा बसेर दुई नम्बरी काम गरेर दलाल गरेर देशको ढुकुटी रुत्याउने यसभित्र हुनुहुन्छ। केही राम्रा राम्रा मान्छेहरूलाई अगाडि राखेर अब त्यो तपाईँको चाहिँ देशको अब हुन्नी गर्ने दलाल चाहिँ सबै एनआरएन, देश ठग्ने ठगाहरू सबै एनआरएन, कालो धनलाई सेतो गराउनुको लागि तपाईँको चाहिँ के अरे उहाँहरूको एउटा चाहिँ रणनीति मात्रै हो। तर यो एनआरएन भन्ने कुरो स्पष्ट छैन। यसलाई कानुनी भाषामा अब नेपाली जनताले र नयाँ शक्तिले कानुनी हिसाबमा यसलाई चाहिँ अदालतमा उभ्याएपछि यसका कुरा सबै प्रष्ट हुन्छन्। र अहिलेलाई भनेको त्यो एउटा चाहिँ देश ठग्ने ठगा दलालहरूको लाई संरक्षण गर्ने संस्था चाहिँ यो हो। उदाहरणको रूपमा अब एनआरएनका चाहिँ सल्लाहकार चाहिँ हुन्नेवाला दलाल, देश ठग्ने दलालहरू, एनआरएनका अध्यक्षहरू माफियाहरू, दुई चारजना राम्रा राम्रा मान्छेलाई अगाडि सारेर त्यो देशको नेता र चाहिँ मन्त्रीहरूलाई हात मिलाएर उनीहरूले आफ्नो अकुत सम्पत्तिलाई चाहिँ कालो सम्पत्तिलाई चाहिँ सेतो बनाउने, हुन्नेवाला माफियाहरूको चाहिँ यहाँ संरक्षण गर्ने, यति मात्र हो यो एनआरएन। यसको खास त्यस्तो केही पनि छैन। यो नेपाल ठग्ने दलालहरूको संरक्षण गर्ने संस्थालाई नै हामीले चाहिँ एनआरएन भनिरहेको छौँ अहिले।
अब योभन्दा अगाडि पनि मैले तपाईँसँग भ्रष्टाचारको कुरा गरेँ। अब यहाँ कुरो के छ भने देशमा राजनीतिक पार्टीहरूका नेता लगायत कर्मचारीहरूले अब अकुत सम्पत्ति कमाएका छन्, होइन? त्यसबारेमा सरकारमा बस्नेहरूले जुन राजनीतिक पार्टीहरूका नेताहरू छन् अनि जुन कर्मचारीहरू छन् उनीहरूको चाहिँ आय स्रोत चाहिँ किन खुलाउन नसकेको होला नेपाल सरकारले? यो बारेमा प्रश्न बनाइदिनुहुन्छ कि?
होइन, अब त्यसमा तपाईँको त आय स्रोत खुलाउने निकाय आफै नै भ्रष्ट छ। जस्तो सम्पत्ति छानबिन सुदृढीकरण ऊ आफै भ्रष्टाचार छ, भ्रष्टाचार डुबिरहेछ। अब अख्तियार आयोग ऊ आफैमा भ्रष्टाचार डुबिरहेछ। अनि त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्क, अब चाहिँ गृह मन्त्रालयका सम्बन्धित निकायहरू उनीहरू आफै भ्रष्टाचार डुबेका हुनाले अब उनीहरू आफैले त्यस्तो गलत काम गरिरहेछन् भने अरूलाई सुधार्ने काम त उहाँहरूले जान्दै जान्नुहुन्न, सिक्दै सिक्नुहुन्न। यसको मतलब त्यो सम्पूर्ण निकायहरू नै पहिला भ्रष्ट छ। र अब नेपाली जनताले त्यो देशको रक्षा गर्न, त्यो देशको जस्तै सम्पत्ति शुद्धिकरण भयो, भ्रष्टाचार नियन्त्रण भयो, अब तपाईँको चाहिँ के अरे लेखा नियन्त्रणहरू भए, गृह मन्त्रालयका नियोगहरू भए, तपाईँको चाहिँ राष्ट्र ब्याङ्क हो, उहाँहरूलाई नै अब कारबाहीको दायरा त्यो संस्थागत उहाँहरूले भ्रष्टाचार गरेको हुँदा संस्थागतै कारबाही नगरेसम्म तपाईँको चाहिँ यो कुराहरूको टुङ्गो लाग्नेवाला छैन। त्यो उहाँहरूले किन गर्नु भएन भन्दाखेरि उहाँहरू आफै भ्रष्टाचार भएको व्यक्तिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार र उहाँहरू आफैले नै जो मान्छे चाहिँ तपाईँको चाहिँ जो मान्छेले अब त्यहाँ चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ काम गर्नु पर्थ्यो ऊ आफै भ्रष्ट भएपछि त अनि त्यसपछि त सबै नै भ्रष्ट हुने भइहाले। र यसको मतलब जिम्मेवारी निकाय नै भ्रष्ट छन् भन्ने कुरो प्रमाणित भइसकेको छ यहाँ चाहिँ।
माओवादीले जनतालाई भ्रम पारेर सत्तामा आएका हुन्, होइन? उनीहरूले कसरी जनतालाई भ्रम पारे भन्ने पुष्टि कसरी गर्न सक्नुहुन्छ?
होइन, अब माओवादीहरूले के गर्दै भन्दाखेरि चाहिँ अब हुन त हो पञ्चायती कालदेखि विभिन्न कालमा चाहिँ अब तपाईँको चाहिँ नि देशमा भ्रष्टाचार नभएको नै होइन, देशमा समस्या नभएको नै होइन। अनि त्यसले गर्दाखेरि त्यो समस्या समाधान गर्नको लागि उहाँहरूको 40 बुँदे मागदेखि लिएर यी सारा कुराहरू धेरै राम्रा थिए। अनि उहाँहरूले तपाईँको चाहिँ नि के चाहिँ नि हुँदै हुँदै गएपछि भरे चाहिँ तपाईँको चाहिँ नि त्यो सारा क्षति भइसकेपछि सारा चाहिँ अब उहाँहरूको माग जनताकै माग थियो, जो मागको त्यही जनताको मागलाई चाहिँ त्यही जनताको कुराहरूलाई उहाँहरूले बुटी बनाउनु भयो। एक किसिमको अब पहिला त राम्रै कुरा गर्नु भएको थियो, अब अहिले आएर त्यो सबै भ्रम भइदियो। र उहाँहरूले जुन अब खासै गरी तपाईँको चाहिँ के चाहिँ यो जातीय कुराहरू, क्षेत्रीय कुराहरू मा उहाँहरूले अलि स्टडी राम्रोसँग गर्नु भएको रहेछ, भ्रम फैलाउनु भएको छ। अनि त्यसपछि अब यो भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने उहाँहरू आफै आएर भ्रष्टाचारमा डुब्नुभयो। अब तपाईँको चाहिँ त्यत्रो त नि आफ्नै लडाकुहरूको पैसामा भ्रष्टाचार गरिदिनु भयो। र हुँदा हुँदा तपाईँको चाहिँ के चाहिँ साँच्चै गरी भनौँ भन्दाखेरि चाहिँ भरे आएर एउटा चाहिँ तपाईँको अख्तियार प्रमुख ल्याउने बेलामा आफ्नो भ्रष्टाचार लुकाइदिने मान्छेलाई उहाँहरूले चाहिँ विभागीय डिपार्टमेन्टको मा नियुक्ति गरिदिने। जस्तै अब उदाहरणको रूपमा तपाईँको चाहिँ के अरे भ्रष्टाचार निवारण आयोगको त्यो के अरे चाहिँ आयुक्त के कार्की हुनुहुन्छ, त्यो कार्कीलाई त्यहाँ ल्याएर राख्नमा चाहिँ माओवादीकै पहल छ। यसको मतलब भ्रम त रहेछ नि त। माओवादीले पहिला भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भन्ने, माओवादीले असल शासन लागु गर्नुपर्छ भन्ने, अनि माओवादीले आर्थिक वृद्धि गर्नुपर्छ भन्ने, माओवादीले सारा कुराहरू जुन जनताको समस्या समाधान हुनु पर्यो र जातीय क्षेत्रीय समस्या समाधान हुनु पर्यो भनेर आफै भन्ने, र भरे आफू आइसकेपछि उल्टो उल्टो काम गरेपछि चाहिँ उहाँहरूले चाहिँ भ्रम धेरै छर्नु भएको छ। तपाईँ जातीय समस्या आइरहेछन् त जातीय समस्यामा उहाँले पहिला बुझ्नु पर्दैन। नेपालमा चाहिँ नि हिन्दू कति छ, मुस्लिम कति छ, बुद्धिस्ट कति छ, अनि अरू जाति कति छन्, क्षेत्रीय बाहुन कति छन् भन्ने कुरो एउटा हिसाब किताब पनि लिएर बस्न नसक्ने पार्टी, अनि त्यसले त हिजो त भ्रम फैलाएको छ नि त। अब अहिले जनताको चाहिँ जनसागर उत्पन्न भएपछि बल्ल थाहा भयो कि माओवादीले कतिसम्म भ्रष्ट के अरे भ्रम फरक जनतालाई भन्ने कुरो चाहिँ अहिलेका विविध व्यवहारले, विविध जनताका चाहिँ प्रस्तुतिले, जनताका आवाजहरूले माओवादी साँच्चै नै भ्रमपूर्ण तरिकाले काम गर्दै आएको छ भन्ने कुरो आज हरेक कोण कोण, हरेक क्षेत्रबाट, हरेक जनताबाट चाहिँ प्रमाणित हुँदै आइरहेको छ।
तपाईँले माओवादीको बारेमा यो कुरा त उठाउनुभयो, अब तपाईँलाई म अर्को प्रश्न सोध्दैछु। माओवादीलाई मात्र तपाईँले धेरै दोष लगाउनु भयो र माओवादीले मात्र देश बिगारे भनेर भन्नुभयो र आरोप धेरै लगाउनु भयो। अब यहाँ माओवादी बाहेक अरू अब सरकारमा बस्ने, अब अहिले सरकारमा हालिमुहाली गर्ने राजनीतिक पार्टीहरू काङ्ग्रेस लगायत एमालेहरूले अरू पार्टीहरू पनि त छन् नि, उनीहरूलाई चाहिँ किन आरोप नलागेको होला र किन आरोप नलगाइएको होला तपाईँको विचारमा भन्नुहोस्।
होइन, कुरो कस्तो भन्दाखेरि चाहिँ नेपाली जनतालाई सबैलाई सबैको थाहा छ। हिजो पञ्चायती कालमा खराब गरे, राम्रो काम गरे, त्यसका पञ्चायती कालपछि बहुदल आउन सुरु गर्यो। बहुदल आएपछि कङ्ग्रेसहरू एमालेहरूले सत्ता लिए र अब तपाईँको चाहिँ पञ्चायती काल, एमाले काल, काङ्ग्रेस काल, त्यो सबै कालहरू नेकपा माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा पहिलाको इतिहासहरू सबै नेपालीलाई थाहा छ, सबै काल नेपाल थाहा छ। र माओवादीले सबैको भन्दा राम्रो गर्ने, सबैलाई भन्दा चाहिँ मिलाएर गर्ने र सम्पूर्ण निराकरण गर्ने, सबै चाहिँ के चाहिँ देशलाई चाहिँ मुक्ति गर्ने भनेर लाग्ने, देश र जनताको मुक्ति कामीको चाहिँ मुक्तिको लागि चाहिँ सङ्घर्ष गर्दै हिँड्ने माओवादी भएको र उसको खराब त अरू पनि खराबै थिए, तर उसको चाहिँ कतिपय राम्रो छ भनेर जनताले समर्थन त्यसरी गरेको हो। र अनि यो माओवादीलाई पनि भन्नुपर्ने कारण पनि त्यो हो। र त्यसको अलावा तपाईँको चाहिँ के चाहिँ होला कङ्ग्रेसको देखिया छ, विभिन्न अब कङ्ग्रेसका देख्नु, एमालेका देख्नु भयो, देखिसकेका छौँ र हिजो पञ्चायतकालको देखेकै हो। र सबैले गुन्डागर्दी नै गर्ने, सबैले चाहिँ कि राजनीतिको नाममा चाहिँ नि अकुत सम्पत्ति लुट्ने, राजनीतिको नाममा गुन्डागर्दी गर्ने, राजनीतिको नाममा धम्क्याउने, यस्तो खालको काम चाहिँ नि सबै राजनीतिक पार्टीहरूले गरेको थियो र त्यसलाई कन्ट्रोल गरेर सही ढङ्गले माओवादीले काम गर्छ कि भन्ने जनताले सोचेको पनि थियो। तर अहिले माओवादी त्योभन्दा पनि खराब, अरूभन्दा पनि ऊ धेरै खराब छ र त्यसले गर्दाखेरि समग्र रूपमा सबै पार्टीहरू चाहिँ तपाईँको जनताको लागि खराबै भए। र अब अहिले आएर त के पनि देखियो भन्दाखेरि त अब अहिले आएर कहिले माओवादी एमाले र काङ्ग्रेसको एजेन्ट बन्ने, अब कहिले कङ्ग्रेस र एमाले माओवादी एजेन्ट बन्ने, र अनि कहिले तपाईँको चाहिँ तराईका नेताहरूको पनि तपाईँको चाहिँ लाई उचाल्ने पछार्ने, त्यसलाई हातले उसलाई हातले, यस्तो खालको चाहिँ फोहोरी गेम चाहिँ नि खेल्नमा अब अहिले माओवादी लगायतका सबै राजनीतिक पार्टीहरू जनताका लागि फोहोरी खेल खेलेर देशलाई डुबाएका चाहिँ सबैको जिम्मेवारी छ, त्यहाँ सबैले डुबाएका छन्।
अब यो 9-9 वर्षसम्म संविधान नबन्नुमा तपाईँले कस कसलाई दोष दिनुहुन्छ?
होइन, यो संविधान 9-9 वर्ष एउटा कुरा कस्तो छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ के चाहिँ अब अहिले के देखियो भन्दाखेरि विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न वक्तव्यहरू, विभिन्न भाषण, विभिन्न चाहिँ कुराहरू गर्दा पनि आखिरी तपाईँको चाहिँ यो संविधान नबन्नुको कारण चाहिँ कुरो के चाहिँ भयो त भन्दाखेरि देशमा अब संविधान बनिहाल्यो, राम्रो भइहाल्यो भनेदेखि ती विभिन्न राजनीतिक पार्टीहरूका खेतीहरू समाप्त हुने, आउने इन्कम समाप्त हुने, पार्टीलाई पैसा कमाउनु पार्टीलाई पैसा जम्मा गर्न नपाउने र यो तपाईँको चाहिँ देशलाई डुबाउने, देश र जनता डुबाउने एउटा चाहिँ चालबाजी मात्रै हो। र उनीहरूको पार्टी दरो बनाउने, उनीहरूको व्यक्ति दरो बनाउने, अब अहिले एउटा न्यु भयो, यो न्युमा खर्च गर्न पाइयो र उनीहरूले चाहिँ एउटा चाहिँ खर्च गर्ने दरिलो एजेन्डाहरू चाहिँ यो 9-10 वर्षमा राजनीतिक पार्टीहरूले चाहिँ घुमाउन पाएका मात्रै हुन्। उनीहरू आफ्नो पार्टी नेता कार्यकर्तालाई दरो बनाउनलाई चाहिँ यो बहानाबाजी हुन्। देश र जनतालाई चाहिँ नङ्ग्याउने राजनीतिक पार्टीहरूको गहिरो र अति गोप्य र चलाकीपूर्ण तरिकाले चाहिँ यो चाहिँ संविधान बनाउने भन्ने बहानामा कार्यकर्ताहरू, नेताहरू उनीहरू आफै बन्ने एउटा चाहिँ चालबाजी हो यो।
अब तपाईँलाई म अन्त्यमा एउटा प्रश्न सोध्न गइरहेको छु। मैले फेसबुकका वालहरूमा नयाँ शक्तिले धेरै जनहितका कार्यक्रमहरू गर्छौँ, अब जस्तै राष्ट्रिय युवा निर्माणका लागि राष्ट्रिय युवा फोर्स तयार बनाउँछौँ जस्ता कुराहरू लेखेको भेटिरहेको छु। र के यहाँ नयाँ शक्तिले यो जनहितको कार्यक्रम गर्न सक्छ त?
होइन, तपाईँको चाहिँ नयाँ शक्तिले जनहितको कार्यक्रम गर्न अवश्य सक्छ र त्यसको लागि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के चाहिँ कसरी जनहितको कार्यक्रम गर्ने, त्यसलाई चाहिँ के के चाहिँ साधन स्रोतहरू चाहिए, त्यसलाई कसरी चाहिँ अब त्यो स्टडी गर्ने, मतलब त्यो जनहितको कार्यक्रम लानको लागि चाहिँ त्यसको समस्या कसरी फैलाउने र त्यसलाई आवश्यक चाहिने अब युवा फोर्सको टिमहरू, अनि त्यसलाई आवश्यक पर्ने अफिसियल सिस्टमहरू, त्यसलाई अफिस, अनि त्यसलाई चाहिँ नि फन्डिङ, यो सम्पूर्ण चाहिँ नि अहिले नयाँ शक्तिले चाहिँ त्यसको लागि चाहिँ व्यवस्थापन गर्न गइरहेको छ र यो सम्भव छ। जनहितका कामहरू, जनताले चाहे अनुसारको कामहरू एउटा सिस्टममा गएर सारा कानुनी प्रक्रिया पुरा गरेर नयाँ शक्तिले तुरुन्तै त्यो गर्न सक्छ र त्यो सक्षम पनि छ र जनहितका कामहरू गर्न नयाँ शक्ति आतुर पनि भएको छ।
अब नयाँ शक्तिले जनहितका कार्यक्रम गर्न, जस्तै राष्ट्र निर्माणको लागि युवा फोर्स छ, त्यो फोर्सलाई परिचालन गर्न, अब त्यो फोर्सले गएर गाउँ गाउँ बस्ती बस्तीमा केही काम गर्नको लागि त अवश्य पनि तपाईँको आर्थिकको आवश्यकता पर्छ।
जरुर।
अब त्यो आर्थिक चाहिँ नयाँ शक्तिले कहाँबाट ल्याउँछ त?
होइन, अब आर्थिकको सवालमा के भन्दाखेरि नयाँ शक्तिले अहिले आर्थिक सङ्कलनको लागि चाँडोभन्दा चाँडो तपाईँको चाहिँ के भने ब्याङ्किङ सिस्टम सुरु गर्दैछ। जब ब्याङ्किङ सिस्टम सुरु भइसकेपछि त्यसको हिसाब किताब आउने जानेको अपडेट त्यो जनतालाई पारदर्शिक हुने गरी पहिला नयाँ शक्तिले आफ्नो सिस्टम रिकर्ड गर्नेछ। त्यति गरिसकेपछि र हामीले सम्पूर्ण नयाँ शक्तिका मेम्बर प्लस अरू मेम्बर नभएका, त्यसपछि गएर हरेक तपाईँको चाहिँ के चाहिँ डोनरहरूदेखि लिएर अब गैर सरकारी गैर सरकारी स्वदेश अथवा विदेशका विभिन्न निकायहरूसँग चाहिँ अफिसियल आर्थिकको लागि चाहिँ अनुरोध चाहिँ नि हर जनमासमा, हर चाहिँ नि हर देशी तथा विदेशी नियोगहरूमा उसले आफ्नो आर्थिकको लागि चाहिँ प्लानिङहरू लिएर जानेछ र त्यो आर्थिक अवश्य पनि हरेक नेपालीले एक एक रुपियाँ हरेक स्वदेशी तथा विदेशीहरूले हरेक प्लानिङ अनुसारको चाहिँ सहयोग चाहिँ जुटाउनलाई चाहिँ नयाँ शक्ति सक्षम छ र त्यसको लागि चाहिँ हरेक प्लानिङहरू, हरेक तौर तरिकाहरू, अफिसियल तौर तरिकाहरू चाहिँ नयाँ शक्तिले छिट्टै लिएर जान्छ र यो आर्थिकको लागि कुनै पनि त्यस्तो समस्या हुँदैन। जति पनि फन्डिङ गर्नुको लागि त्यो साह्रो हुँदैन।
अब नयाँ शक्तिले यो जनताका सेवाको कामहरू गर्न, जनहितका कामहरू गर्न कहिले वैधानिक रूपमा स्पष्ट रूपमा स्थापित हुन्छ त? यो कुरा प्रश्न बनाइदिनुहुन्छ कि?
अब हामीले नयाँ शक्तिले आफ्नो कामहरू वैधानिक गर्नको लागि चाहिँ कमसेकम अब अहिले त नेपालको भदौ महिना सुरु, भदौ महिनाको 10-15 कति गयो, 10-20 गते जान थाल्यो जस्तो छ। अब हामीले यो भदौ महिनाभरि अब झन्डै झन्डै 2 हप्ताभित्रमा हामीले चाहिँ सबै त्यो वैधानिकताहरू लिइसक्छौँ। त्यसपछि उसका सम्पूर्ण सिस्टमहरू, उसका सम्पूर्ण काम गर्ने तौर तरिकाहरूको छिटै नै अब 2 हप्ता 3 हप्ताभित्रमा हामीले सबै कुरा कामहरू सकिसक्छौँ।
धन्यवाद चेतनाथ चौलागाईज्यू, हजुरले आज उपस्थित भएर नयाँ शक्तिको बारे लगायत नेपालको राजनीतिक परिस्थिति बारेमा दुई चार कुराहरू राखिदिनु भयो। यसमा म धेरै धेरै हजुरप्रति आभारी छु। अब फेरि पनि पुनः यसै गरी अब हरेक सवालहरूमा तपाईँलाई म क्रमशः उपस्थित गराउँदै जानेछु। धन्यवाद, नमस्कार।
धन्यवाद।